नमस्कार साथीहरू, नेपालले भारतको धेरै भूभाग मिचेको छ। भारतले पनि त हाम्रो कालापानी, लिपुलेक र लिम्पियाधुरा भूभाग मिचेको छ। हाम्रो जमिनमा भारतले सडक बनाएर चीनसँग व्यापार गर्दैछ। कैलाश मानसरोवर यात्रा त्यहीँबाट सुचारू गर्दैछ। तर हामी पनि के कम छौँ? हामीले पनि भारतको धेरै भूभाग मिचेका छौँ। साथीहरू, यो मैले भनिरहेको छैन, यो हाम्रो देशको जवान प्रधानमन्त्री लगभग लगभग 2/3 सरकारको प्रतिनिधित्व गरेर प्रधानमन्त्री भएका बालेन्द्र शाहले आइतबार संसद भवनमा भन्नुभएको कुरा हो। यो भनाइले नेपाल र भारत बीचको सीमा विवादलाई अझ बढाएको छ। विश्वभरि यो भनाइले एउटा तरङ्ग उत्पन्न गरेको छ, किनकि अहिलेसम्म कुनै पनि देशको कार्यकारी प्रमुखले हामीले अन्य देशको भूभाग मिचेका छौँ भनेको पाइँदैन। तर नेपालको प्रधानमन्त्रीले यो भनेका छन् कि हामीले अरू देशको सीमा मिचेका छौँ, अरू देशको भूभाग मिचेका छौँ, अझ भन्नुपर्दाखेरि भारतको भूभाग मिचेका छौँ। यसले देशभित्र मात्र होइन कि देश बाहिर पनि तरङ्ग उत्पन्न भएको छ। यसले भविष्यमा के के असर गर्न सक्ला त भन्ने विषयमा हामी यो श्रृङ्खलामा चर्चा गर्नेछौँ। संसद सुरु भएदेखि नै प्रधानमन्त्री बालेन आएर संसदहरूको जवाफ दिनुपर्छ भनेर संसदमा विरोध भइरहेको थियो। त्यही क्रममा नेपालको सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह जेठ 17 गते संसदमा उपस्थित हुनुभयो र सम्पूर्ण सांसदहरूको प्रश्नको जवाफ दिन थाल्नुभयो। त्यसै क्रममा नेकपा एमालेकी सांसद पद्मा अर्यालले बालेन्द्र शाहसँग प्रश्न गरिन् कि हाम्रो देशको भूभाग मिचिएको छ, त्यसबारे प्रधानमन्त्रीको धारणा के छ, त्यसबारे प्रधानमन्त्री किन बोलिरहनु भएको छैन? त्यसको जवाफ दिँदै प्रधानमन्त्री बालेन्द्र शाहले भन्नुभयो कि तपाईँले लिम्पियाधुरा, कालापानी, लिपुलेखको बारेमा बोल्न खोज्नु भएको जस्तो छ। यस विषयमा हामीले भारतलाई नोट पठाइदिइसकेका छौँ र यसमा सीमाविददेखि लिएर भारत र नेपालका सुपर्यवेक्षकहरू, सीमा विज्ञहरूको साथसाथै ब्रिटेनको सीमाविदहरूलाई राखेर पनि हामीले छलफल गर्ने विचार गरेका छौँ। हामी छलफल गर्नेछौँ कि अहिलेको भारत पहिला ब्रिटिसको अधीनमा थियो र ब्रिटिस कालमा नै हाम्रो र ब्रिटिस बिचको सुगौली सन्धि भएको थियो। त्यसपछि फेरि श्रम संस्कृति पार्टीका अरेन राईले प्रधानमन्त्री बालेनलाई प्रश्न गर्नुभयो कि हाम्रो देशको सीमा मिचिएको छ, कालापानी, लिपुलेक र लिम्पियाधुरामा सडक बनिरहेको छ, यसबारे सरकार किन बोल्दैन, यसबारे सरकारको के धारणा छ? त्यसपछि फेरि बालेन्द्र शाहले भने कि यसको जवाफ मैले पहिला पनि दिइसकेको छु। भारतले मात्र हाम्रो देशको सीमा मिचेको छैन कि हामीले पनि भारतको धेरै सीमा मिचेका छौँ। त्यस कारणले गर्दाखेरि अब भारतसँग एउटा साथीको नाताले साथीसँग बसे जस्तै गरेर बसेर छलफल गर्नेछौँ। यो भनाइ बालेन्द्र शाहले राख्ने बित्तिकै संसदमा विरोध हुन थालेको थियो भने नेपालभरि बालेन्द्र शाहको विरोध भइरहेको छ। पक्कै पनि, किनकि कुनै पनि देशको कार्यकारी प्रमुखले अरू देशको भूभाग हामीले मिचेका छौँ भनेर कहिले पनि भन्दैन, भनेको इतिहास पनि भेटिँदैन। तर बालेन्द्र शाहले यो भन्नुभयो। अब यसले के प्रभाव पार्छ भने भारतमा अब विरोध हुन थाल्नेछ। कसको भन्दाखेरि प्रधानमन्त्री नरेन्द्र मोदीको, कि नेपालले हाम्रो सीमा मिचिराख्दाखेरि भारतले किन केही बोलेन, नरेन्द्र मोदीले किन केही बोलेन भनेर अब भारतमा आवाज उठ्नेछ। भारत यसै पनि आफ्नो सीमा मिचिएको बारेमा कहिले पनि चुप लाएर बस्दैन, चाहे त्यो अक्साई चीनको बारेमा होस्, चाहे त्यो पाकिस्तान अकुपाइड कश्मीरको बारेमा होस्। कैयौँ वर्षदेखि पिओके पाकिस्तानमा छ, तर भारतले रटाइरहेको छ, रटिरहेको छ कि हामी पिओके लिएर छोड्छौँ। पाकिस्तान अकुपाइड कश्मीर जो कि पाकिस्तानमा छ, त्यसै गरेर अक्साई चीन चाइनामा छ, तर भारत रटिरहन्छ कि हामी एक न एक दिन अक्साई चीन भारतमा मिलाउनेछौँ। अब भारतको जनताहरूले भन्न थाल्नेछन् कि नेपालले हाम्रो सीमा मिचेको छ, प्रधानमन्त्री नरेन्द्र मोदी किन केही बोलेन? अब नरेन्द्र मोदीले यो पनि भन्न सक्ने छैनन् कि नेपालले हाम्रो सीमा मिचेको छैन, किनकि बालेन्द्र शाहले त भनि नै सके कि हामीले भारतको सीमा मिचेका छौँ। अब नरेन्द्र मोदीलाई भारतीयहरूको दबाब पर्नेछ र नरेन्द्र मोदीले नमिचेको सीमाहरू पनि खोज्न थाल्नेछन्। विभिन्न कथा कहानीहरूको अब भारतमा जन्म हुनेछ। दैनिक भास्कर आदिले भनिसक्यो कि नेपालले भारतको धेरै भूभाग ओगटेको छ। अब त्यहाँ एउटा कन्सपिरेसी थ्योरी जन्म लिनेछ र नेपालमाथि भारतले दबाब दिन थाल्नेछन्, यो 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 भूभाग हाम्रो नेपालले मिचेको छ भनेर। अब जुन फर्मेटमा जुनसुकै ठाउँमा नेपालले कालापानी, लिपुलेक र लिम्पियाधुराको नाम लिनेछ, उच्चारण मात्रै गर्नेछ, त्यस ठाउँमा भारतले आफ्नो धेरै भूभाग नेपालले लिएको दावी गर्नेछ र यो दावीको पछाडि भारतको जित हुने निश्चित देखिन्छ। किनकि नेपालको प्रधानमन्त्री स्वयंले भनिसक्यो कि हामीले भारतको भूभाग मिचेका छौँ, तर भारतले कहिले पनि भनेको छैन कि हामीले नेपाली जमिन मिचेका छौँ। हालाकि उनीहरूले नेपालको भूभागमाथि सडक बनाइरहेको छ, चाइनासँग व्यापार गरिरहेको छ। यसले नेपाल र बीचको मित्रतामा ठुलो धक्का पुगाउने निश्चित छ, किनकि न त भारतीय जनता चुप लाग्नेछन्, न त यता नेपाली जनता चुप लाग्नेछन्। यता बालेन्द्र शाहको विरोध नेपाली जनताले गर्न थाल्नेछ भने उता मोदीको विरोध भारतीयहरूले गर्न थाल्नेछ। अब यो विवाद कहाँ गएर टुङ्गिने हो यो भने समयले नै बताउला। युक्रेनको उदाहरण हेर्छौँ भने भ्लादिमिर जेलेन्स्की प्रधानमन्त्री बनेपछि युक्रेनलाई नेटोको सदस्य बनाउने निर्णय गरे। यसको रसियाले विरोध गर्यो। भ्लादिमिर जेलेन्स्की झुकेनन्, जसले गर्दाखेरि भ्लादिमिर पुटिनले युक्रेनमाथि आक्रमण गर्यो। युक्रेन 3 वर्षदेखि युद्धमा होमिएको छ। विश्वका विभिन्न देशका नागरिकहरू युक्रेनमा डाक्टरी पढाइ पढ्नको लागि जाने गर्दथे भने युक्रेनको कृषि उपज विश्वका विभिन्न देशहरूमा जाने गर्दथ्यो। अर्थात् भनौँ युक्रेन कृषिमा धेरै अगाडि थियो। कृषिबाट युक्रेनले धेरै ठुलो कमाइ गर्ने गर्दथ्यो। त्यसका साथसाथै विभिन्न खनिजहरू युक्रेनले विभिन्न देशहरूमा बेच्ने गर्दथ्यो। तर युद्ध सुरु भएपछि त्यहाँ कैयौँ जनताहरू हताहत भएका छन्, कैयौँ व्यक्तिहरू बेरोजगार भएका छन्। डर र त्रासको बिचमा युक्रेनी जनताहरू बाँचिरहेका छन् भने त्यहाँको कृषि खत्तम भएको छ, त्यहाँ खनिज निर्यात कार्य रोकिएको छ, देश गरिबीमा जाँदैछ। तर भ्लादिमिर जेलेन्स्की भने भ्लादिमिर पुटिन रुसको सामु झुकेका छैनन्। उनले राष्ट्रियताको रट्य रटिरहेका छन् भने युक्रेनको जनताहरू दुःख भोग्दैछन्। के अब नेपाल र भारत बीचको विवादले नेपाली जनताहरूले दुःख भोग्नुपर्ने हो? साथीहरू, हामीहरू ल्यान्डलक कन्ट्री हो, अर्थात् भूपरिवेष्टित राष्ट्र हौँ। हाम्रो सीमा समुद्रसँग जोडिएको छैन। अझ भनौँ भने हाम्रो देशलाई तीनतिरबाट भारतले घेरेको छ भने एकतिरबाट चाइनाले घेरेको छ, जुन सीमामा ठुल्ठुलो पहाड हिमालहरू छ, जसले गर्दाखेरि हामी चाइनासँग व्यापार गर्न सकिरहेका छैनौँ। चाइनाबाट हामीले चाहे अनुसारको सामान आउन सक्दैन। तर हाम्रो तीनतिरबाट घेरेको भारतसँग चाहिँ सहज बाटो छ, त्यहाँ तराई अथवा मधेस रहेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो धेरै जसो सामानहरू भारतबाट आउने गर्दछ। हामी भारतमै निर्भर छौँ। यो निर्भरता कम गर्नुको साटो यो सरकारले बालेन्द्र शाहले एउटा नयाँ विवाद उत्पन्न गरेको छ। हालाकि बालेन्द्र शाहको त्यो भनाइपछि काठमाडौँका विभिन्न ठाउँमा बालेन्द्र शाह विरुद्ध नारा जुलुस भएका छन्, मसाल जुलुस निस्केको छ। तर यो विवाद कहाँ गएर टुङ्गिने हो त्यो भने समयले बताउला। नेपाली जनताहरूको हकिकत के हुने हो त्यो पनि समयले बताउला। देशको कार्यकारी प्रमुख भइसकेपछि जुनसुकै कुरो सोचेर बोल्नुपर्ने हुन्छ अथवा बोल्नु नै हुँदैन। तर हाम्रो देशको प्रधानमन्त्रीको मुखबाट यो कसरी फुस्कियो? के उनले सोचेरै भनेका हुन् त? के उनले चाहेरै भनेका हुन् त? र सबैभन्दा गम्भीर कुरो, बालेन्द्र शाहले हिजो त्यो कुरो भनिराख्दाखेरि आज भने रवि लामिछाने भारत जाँदैछन्। भारतमा अब के सम्झौता हुने हो त? रवि लामिछाने भारतमा के कुरो गर्ने हुन् त? मुकुल ढकालले रास्वपामाथि विभिन्न आरोप लगाउँदै आएका छन्।
के त्यो आरोप सत्य हुने हो त? त्यो भन्ने समयले बताउला। साथीहरू, तपाईँलाई के लाग्छ, नेपालले भारतको सीमा मिचेकै हुन् त? र नेपालले भारतको सीमा मिचिराख्दाखेरि यति दिनसम्म भारत किन चुप लागेर बसेको थियो? जसले चाइनाको विरोध गर्छ, गलवान घाटीमा चाइनिज सेना र भारतीय सेना बिचको मुठभेडको कहानी हामीले सुनिरहेका छौँ। त्यही कहानीमा आधारित भएर फिल्म पनि बन्दैछ, जसमा सलमान खानले मुख्य भूमिका निर्वाह गर्दैछन्। पाकिस्तानसँग कैयौँचोटि भारतले युद्ध लडिसकेको छ, चाइनासँग पनि भारतले युद्ध लडिसकेको छ। तर नेपालले भारतको सीमा मिचिराख्दाखेरि भारत किन चुप लाएर बस्यो होला त? कि बालेन्द्र शाहले झुटो बोलेका हुन् त? तपाईँलाई के लाग्छ? तपाईँलाई मनमा लागेको कुरो कमेन्ट गरेर लेख्न नबिर्सिनु होला। हाम्रो यो च्यानललाई सब्सक्राइब गरेर हामीलाई प्रोत्साहन गर्नुहोला। आगामी श्रृङ्खलासम्मलाई बिदा दिनुहोस्। जय देश, जय नेपाल।